नमस्कार दर्शकवृन्द, यतिखेर हामी बीएमसी कलेज झापामा छौँ। आजबाट यो कलेज सञ्चालनमा ल्याइएको छ, देख्न सक्नुहुन्छ। धेरै प्रसाद यो लगभग धेरै वर्ष अगाडिदेखि सरकारसँग जुझ्दै लड्दै गर्दै गर्दाखेरि अहिले भर्खर दिएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी बीएमसी कलेजमा छौँ। आजबाट यो पूर्ण सञ्चालनमा आएको छ दर्शकवृन्द। यतिखेर यहाँ देख्न सक्नुहुन्छ निर्माण भइरहेको छ। यतिखेर हामी बीएमसी कलेजकै छेउछाउ देख्न सक्नुहुन्छ। यति बेला यो कलेज आधा उधा निर्माण भइरहेको छ भनी आधा आधा बनिसकेको छ, तैपनि यो कलेज चल्न सुरु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यतिखेर हामी बीएमसी कलेजको नजिकै बीएमसी कलेजमै छौँ, देख्न सक्नुहुन्छ। यतिखेर यो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ र त्यसै गरी यो कलेज डाक्टर पढ्ने विद्यार्थी समेत आज उपस्थित भइसकेका छन् र भित्र पनि हामीले के के छ त, के के हुँदैछ त सबै देखाइरहेका छौँ दर्शकवृन्द। र यति बेला हामी बीएमसी कलेज झापामा छौँ र यहाँ केही कुराहरू यहाँ निर्माण भइरहेछ र केही कुराहरू बनिरहेको छ र बन्दै पनि छ, देख्न सक्नुहुन्छ। यति बेला हामी बीएमसी कलेज छौँ।
हजुरलाई एकाएक यो मेडिकल कलेजमा जुन कलेज चाहिँ 13 वर्ष बन्द भएर पाउनुभएको थियो, हजुरले समन्वय पाउनुभएको थियो, यहाँ एकाएक देखियो, के थियो आज यहाँनिर?
अनि यता अब विद्यार्थीहरूको पहिलो इन्टेक, पहिलो विद्यार्थी भर्ना भयो यहाँ होइन।
हजुर,
अनि पहिलो इन्टेकमा 50 जना विद्यार्थीहरू थिए। अनि यो विद्यार्थीहरूलाई welcome गर्नको लागि चाहिँ स्वागत गर्न आइयो।
स्वागत गर्न आउनुभयो, जस्तो यति लामो युद्ध लडेर चाहिँ तपाईँले यो जुन एउटा चाहिँ फल प्राप्त गर्नुभएको छ अथवा विद्यार्थी पढाउन पाउनुभएको छ, हजुरलाई कस्तो लागिरहेको छ अहिले?
अनि यसमा यस्तो छ, यो यसमा मलाई त्यस्तो खुसी त हुने र दुखी हुने कुरो पनि भएन। यो हुनुपर्ने कुरा थियो, जुन उद्देश्यको लागि यो ल्याएको थियो नि, यो सुरुवात गरेको थियो नि, त्यो अहिले भयो।
हजुर, हो,
तर योभन्दा 11 वर्ष अगाडि हुनुपर्थ्यो क्या।
हो,
त्यसले गर्दा धेरै ठुलो लस भयो, धेरै ठुलो क्षति भयो होइन। यो त राज्यको क्षति हो होइन।
हजुर।
अब अरू कुरा त यहाँ अब के के भएको छ भन्ने कुरो त अब त्यो छोडिदिउँ न कुरै।
तपाईँ पनि एकदमै भावुक देखिनु भयो अघि, विद्यार्थीहरू पनि एकदमै भावुक थिए हजुरलाई देखेर।
होइन, विद्यार्थीहरूले त बुझे नि त कुरो, कति सङ्घर्ष रहेछ होइन, विद्यार्थीहरूले बुझे होइन।
हजुर,
अब विद्यार्थीहरूको हातमा छ यो कलेजको भविष्य अघि बढाउने र नबढाउने भन्ने चाहिँ विद्यार्थीहरूको हातमा छ। त्यही हो कुरो।
अब यहाँ हजुरकोमा पढ्न आउनुभएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ आएका विद्यार्थीहरूलाई अब उनीहरूको चाहिँ उनीहरूको भविष्य,
उज्जवल।
उनीहरूसँग बिएनसीको भविष्य चाहिँ जोडिएको छ क्या। अब उनीहरूले अब कसरी चाहिँ उ गर्छन् भन्ने कुरो चाहिँ, कसरी पढ्छन्, कसरी अगाडि बढाउँछन् भन्ने कुरो चाहिँ उनीहरूको त्यो हुन्छ।
ल हस्, धन्यवाद।
हस् ल।
सम्पूर्ण विद्यार्थीहरूलाई कलेजतिर आएर आफ्नो एप्रोन लिइदिन हुनलाई म अनुरोध गर्न चाहन्छु। आज यो एकदमै खुसीको क्षण पनि हो हाम्रो लागि। आज जुन प्रमुख अतिथि लगायत अतिथिहरूको एउटा सपना थियो पहिलो ब्याच एमबिबिएस भर्ना गर्ने, यो आज प्रमुख अतिथिको हातबाट जुन एप्रोन डिस्ट्रिब्युसन भइरहेको छ, यो एकदमै बिर्सिन नसक्ने क्षण हो। त्यसै पनि पहिलो ब्याच कलेजको लागि आफैमा एउटा विशेष हुन्छ।
ठिक छ। ए हुँदैन। कहाँ छ नानी नमस्ते छोरी, नमस्ते छोरी, के छ? ठिक छ? ल छोरी, राम्ररी पढ्ने।
धन्यवाद। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एन्ट्रियम लगायत धेरै संस्थाहरू, तक्षशिला स्कुल, धेरै संस्थामा प्रमुख अतिथिले ठुलो मेहनत तथा आफ्नो लगाव प्रमुख अतिथि लगायत संस्थापकहरूले गर्नुभएको कारणले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। आज पूर्वमा मात्र होइन, पश्चिममा हरेक ठाउँमा आज दुर्गा प्रसाई भन्ने नाम गुन्जिरहेको छ। कोही एउटा पश्चिमको बिरामी पूर्व आउँदै गर्दा, हिँड्दै गर्दा उसले यसो उत्तरतिर फर्केर बिएनसी तथा पूर्वाञ्चल देखेर हेऱ्यो भने उसले भन्छ दुर्गा प्रसाई हाम्रो लागि हो भनेर उसले आभास गर्न सक्छ। तपाईँले नजिकै यहीँ कतै बिर्ता मोडमा गएको सुस्त मनस्थितिहरूको त्यहाँ स्कुल छ, मनमा स्कुल भन्ने छ, नेपालमै नम्बर 1 स्कुल छ।
के छ?
त्यहाँको बच्चाहरू खानाविहीन, त्यहाँको भवनविहीन भएर बसिरहेका थिए। हाम्रो आजका प्रमुख अतिथिज्यू त्यहाँ जानुभयो र उहाँले त्यो व्यवस्था देखेर उहाँले आफै त्यो स्कुल हाम्रो टिमले बिएनसी फ्यामिलीले यसले गर्छ भनेर उहाँले भन्नुभयो र उहाँको आएर जस्तो बच्चाहरूले पनि भन्न थालेका छन् र सुस्त मनस्थिति बच्चाहरूले पनि भन्न थालेका छन्, अब हामी पानीमा पर्नुपर्ने छैन, हाम्रो ओत भएर दुर्गा प्रसाई आउनुभएको छ, उहाँहरूले हामीलाई भवन बनाइदिने भन्नुभएको छ र बन्यो पनि भन्नुभएको छ र उनीहरूले पनि आज भन्न थालेका छन् दुर्गा प्रसाई हाम्रो लागि। त्यसै गरी यही एउटा झापाको आज पनि विकट ठाउँ भनेर चिनिने अर्थिधारा 1मा सिस्टेमा एउटा बिएनसी फ्यामिलीले उहाँकै नेतृत्वमा एउटा स्कुल बनाइदिएको छ। त्यहाँका विद्यार्थीहरूले पनि भन्ने गरेका छन् दुर्गा प्रसाई हाम्रो लागि। त्यति मात्र होइन, राजनीतिक क्षेत्रमा पनि।
धेरै भन्दै जाँदा पनि धेरै टाइम लाग्छ। आज ढिलै प्रोग्राम हामीले सुरु गऱ्यौँ र अन्त्यमा चाहिँ फेरि पनि नयाँ स्टुडेन्ट्सहरूलाई चाहिँ welcome भन्दै उनीहरूको चाहिँ उत्तरोत्तर भविष्यको कामना गर्दै यस welcome प्रोग्राममा फेरि welcome गर्न चाहन्छु र सबैजना उपस्थित हुनुभएकोमा चाहिँ म त्यसलाई सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र आफ्नो प्रेसियस टाइम दिएर चाहिँ हाम्रो सञ्चालक सबैजना यहाँ चाहिँ आफ्नो समय दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। नयाँ ठाउँमा आएको छ, भर्खर कसले अब कसैले घर छोडेर आएको छन्, कोही होस्टेलबाट आएको छ भनेपछि नयाँ इन्भाइरोमेन्ट, नयाँ ठाउँ, कहिलेकाहीँ चाहिँ अब आफूलाई न्यास्रो पनि लाग्न सक्छ होइन। अब त्यस्तो फिलिङहरूलाई बिस्तारै हामीले चाहिँ हराउँदै जान्छ र चाहिँ यहाँको इन्भाइरोमेन्टमा चाहिँ एडप्ट हुँदै गइसकेपछि यहीँ रमाइलो लाग्न थाल्छ है। र अब कहिलेकाहीँ अब केही अप्ठ्याराहरू हुन सक्छन्, त्यो चाहिँ बिस्तारै क्लियर हुँदै आउँछ। अब बिएनसी मेडिकल कलेजको इतिहास हेर्दाखेरि यो 2071 सालमा सुरु भएको टिचिङ हस्पिटल हो र योभन्दा अगाडि 2-3 वर्षको एक्सर्साइजपछि टिचिङ हस्पिटल रूपमा चाहिँ स्टार्ट भयो। त्यो अवस्थामा यहाँ चाहिँ कुनै किसिमको राम्रो hospital।
Paper 2, we have autonomic nervous system, musculoskeletal system, and integumentary system, and all 6 subjects that you can see. We will have examination of all diseases and community medicine include there on the top of that. So semester 2, we have paper 3, hematology and cardiovascular system, paper 4, respiratory system, community medicine, and we will have introduction to clinical medicine, ICM, very important stuff. Semester 3, we have GI tract and hepatobiliary system. Paper 4, here you can see that we have Renal electrolyte, endocrine and metabolic system, community medicine continues with it. Semester 4, we have paper 4 reproductive system, paper 7, paper 8, we have central nervous system and special senses, community medicine, and in semester 4, community medicine and introduction to clinical medicine continues with it. So, remember that you must secure minimum 50% marks separately in practical as well as theory examination. University will conduct examination at the end of
हो र?
यस्तो लागेको छ।
नमस्ते, के छ भन्छ हाल के भन्छन् मान्छेहरू?
अब यी भित्र कार्यक्रम रेडी छ, अब उद्घाटन गर्नु पर्यो। विद्यार्थीहरू सबै।
खोइ दिदी आउनु, ल जाउँ।
दिदी नमस्ते,
नमस्कार दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ बीएमसी मेडिकल कलेज आज प्रोग्राम यहाँ देख्न सक्नुहुन्छ।
म्याम नमस्ते।
अनि तपाईँ के गाउनु अरे? एउटै तपाईँहरूको यो तपाईँहरूको होइन? दर्शन भन्छ। नमस्ते, के छ चेली? होइन मेचे होइन? राजवंशी तपाईँ मेचे? इन्कम भनेको थाहा छ नि? ल अब तपाईँहरूलाई राम्रो भएको छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर BMC मेडिकल कलेज।
ओ छोरी के छ हालखबर? दिदी हिँड्नु न भनेको। खै नमस्कार है सबैजनालाई। के छ हालखबर? यतापट्टि। नमस्ते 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 नमस्ते। ओहो डाक्टर साहबहरू के ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना। नमस्ते।
ल welcome, अब आफ्नै घरमा welcome.
यो बन्दै रहेछ है। नमस्ते, के छ हालखबर? त्यो बाटोबाट ल्याएर यो बाटोबाट ल्याएर जोड्ने होइन? खोइ आउनु न, किन नआएको? बोलाउनु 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 सबैलाई।
at this medical university, medical.
कता बस्नु?
Whatsoever we are going to assess, that is evaluation process. So we will evaluate your knowledge and your skill. We will assess the understanding and capability of addressing problems contemporary society and share your evaluation. We will give you the feedback where you are lagging behind, and we will try to rectify in the future examination. So have a look. This scheme of MBBS program assessment is internal assessment, which is 20%, will go to your summative grade. Are you getting my point? And the university is 80%, that is also going to your summative grade. And at the end of
Purvanchal cancer अस्पताल, होटल एन्ट्रियम लगायत धेरै संस्थाहरू, तक्षशिला स्कुल, धेरै संस्थामा प्रमुख अतिथिले ठुलो मेहनत तथा आफ्नो लगाव प्रमुख अतिथि लगायत संस्थापकहरूले गर्नुभएको कारणले गर्दा आज हामी आइपुगेका छौँ। आज पूर्वमा मात्रै होइन, पश्चिममा हरेक ठाउँमा आज दुर्गा प्रसाईं भन्ने नाम गुन्जिरहेको छ। कोही एउटा पश्चिमको बिरामी पूर्व आउँदै गर्दा, हिँड्दै गर्दा उसले यसो उत्तरतिर फर्केर पिएचई तथा पूर्वाञ्चल देखेर हेऱ्यो भने उसले भन्छ दुर्गा प्रसाईं हाम्रो लागि हो भनेर उसले आभास गर्न सक्छ। तपाईँले नजिकै यहीँ कतै बिर्ता मोडमा गएको सुस्त मनस्थितिहरूको त्यहाँ स्कुल छ, मनमा स्कुल भन्ने जुन नेपालमै नम्बर 1 स्कुल छ। त्यहाँको बच्चाहरू छानाविहीन, त्यहाँको भवनविहीन भएर बसिरहेका थिए। हाम्रो आजका प्रमुख अतिथिज्यू त्यहाँ जानुभयो र उहाँले त्यो व्यवस्था देखेर उहाँले आफै त्यो स्कुल हाम्रो टिमले पिएचई फ्यामिलीले यसले गर्छ भनेर उहाँले भन्नुभयो।
र उहाँको आज जस्तो बच्चाहरूले पनि भन्न थालेको छन् र सुस्त मनस्थिति बच्चाहरूले पनि भन्न थालेका छन्, अब हामी पानीमा पर्नुपर्ने छैन, हाम्रो ओठ भएर दुर्गा प्रसाई आउनुभएको छ, उहाँहरूले हामीलाई भवन बनाइदिने भन्नुभएको छ र बन्यो पनि भन्नुभएको छ र उनीहरूले पनि आज भन्न थालेको छन् दुर्गा प्रसाई हाम्रो लागि। त्यसै गरी यही एउटा झापाको आज पनि विकट ठाउँ भनेर चिनिने अर्जुनधारा 1मा सिस्टेमा एउटा बिएनसी फ्यामिलीले उहाँकै नेतृत्वमा एउटा स्कुल बनाइदिएको छ। त्यहाँका विद्यार्थीहरूले पनि भन्ने गरेका छन् दुर्गा प्रसाई हाम्रो लागि। त्यति मात्र होइन, राजनीतिक क्षेत्रमा पनि।
साथै नयाँ भाइ बहिनीहरू जो डाक्टर पढ्नलाई इच्छुक भएर आउनुभएको छ बिएनसीमा, साथै मलाई साथ दिने, मैले हरेक क्षणमा बिर्सिनै नसक्ने नामहरू छन्। उमेश शर्मादेखि डाक्टर निराजन पराजुली, डाक्टर बासु बास्कोटादेखि डाक्टर उमेश यादवदेखि लिएर डाक्टर वीरेन्द्र यादव, सबैजनालाई मैले बिर्सेर पनि सम्झिनुपर्छ यी व्यक्तिहरूलाई, यी महान मानव भन्छु, जसले म एक्लै यो धरतीमा ब्याग बोकेर हिँड्दाखेरि यो मान्छेले मेडिकल कलेज बनाउँछ, हस्पिटल बनाउँछ भनेर साथ दिने, त्यसमा पनि कहिल्यै पनि बिर्सिन नहुने व्यक्ति हुनुहुन्छ डाक्टर उमेश कुमार शर्मा, प्रिन्सिपल हुनुहुन्छ। साथै यहाँ प्रेम नेम्बाङ भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँलाई, साथै मेरो मामा अहिले क्यान्सरको रोग लागेर मर्नुभयो, बित्नुभयो, उहाँ गणेश विमली, उहाँ मन्दिप भाइ, साथै यस धाइजनवासीका सम्पूर्ण परिवारलाई, धाइजन परिवारलाई, साथै सम्पूर्ण हाम्रो बिएनसी परिवारलाई, साथै हाम्रो अन्य साथीहरूलाई म हृदयदेखि मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो अभियानको तर्फबाट सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्ते। यो हस्पिटल तपाईँहरूको जेसुकै भयो भने सपना पुरा भयो नि त, बिएनसीमा पढ्ने सपना पुरा भयो होइन? मैले यही खोजेको थिएँ। मैले यहाँ कुरा त धेरै आए, तर आजभन्दा 15 वर्ष अगाडि मैले मेडिकल कलेजको ब्याग बोक्दै गर्दा म मानव एक्लै भएँ। दुर्गा प्रसाई बौलाएछ, अब मेडिकल कलेज ल्याउँछु भनौँ, खोल्छु भनौँ, बौलाएछ, अब बिहारतिर बस्ने हो कि वेस्ट बङ्गालतिर बस्ने हो भन्ने यस्ता धेरै कुराहरू मैले सुने। यस्ता कुरा सुन्नु पनि पर्दो रहेछ। तर अहिले मलाई यसो सम्झिन्छु, त्यो त्यतिखेर भनेको ठिकै पनि रहेछ, किनभने किन पत्याउने त उनीहरूले पत्याउँदैन थिए। इभन मैले बिएनसी मेडिकल कलेजको बिर्तामोडमा हस्पिटलको यो खाडल खन्दै गर्दा, जग खन्दै गर्दाखेरि धेरै मान्छेहरूले आएर मलाई हाँसोमा उडाए, अब माछा खान पाइने भएछ, पोखरी बन्ने भएछ भनेर। मैले त्यो तितो सत्य भोगेर आएको छु। तर त्यो तितो सत्यले नै आज दुर्गा प्रसाईलाई यो ठाउँमा उभिने बनायो। सङ्घर्ष एक दर्शन हो, सङ्घर्ष बिनाको जिन्दगी जिन्दगी होइन। र जुन चिज जसरी सजिलो आयो नि त्यसरी सजिलो जान्छ। जुन चिज जति मेहनतले प्राप्त भएको छ त्यो चिज त्यति मेहनतले नै त्योसँग रहन्छ। र जिन्दगी भनेको कुरा के हो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला, तपाईँहरू आज डाक्टर पढ्न खोज्नु हुँदैछ, सुरुवात छ तपाईँहरूको। म त डाक्टर पढाइवरी मैले एउटा डाक्टर पढ्दाखेरिको परिवारसँगको बिछोड, तपाईँहरू हुनुहुन्छ नि अहिले परिवारसँग टाढा हुनुभएको छ होइन, तपाईँहरूको बुवा रुनुभयो होला, आमा रुनुभयो होला तपाईँहरूलाई छोडेर जाँदाखेरि। मलाई पनि मेरो छोरी पठाउँदा त्यस्तै भएको थियो, त्यस्तो हुन्छ। मसँग तपाईँहरूको बुवाहरू अस्ति आउनुभएको थियो, आमाहरू आउनुभएको थियो, एकजना त रुनुभयो मसँग, म पनि रोएँ। मैले के भने भने मेरो छोराछोरी हुन्, तपाईँहरूले पिर मान्नु पर्दैन, तपाईँहरू यस्तो ठाउँमा उभिनु भएको छ, तपाईँहरूले जीवनमा अब सिक्ने हो, सिकिसकेपछि तपाईँहरूले लागू गर्ने हो, प्र्याक्टिस गर्ने हो, त्यस पछाडि सिकाउने हो, फेरि प्रोफेसर हुने हो। र मैले जहिले पनि, म त्यस्तो पढेको मान्छे त होइन, म विद्वान होइन, म पनि वाल्मीकि जस्तै हो, वाल्मीकि विद्वान होइन नि, तर बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने। म पनि त्यस्तै त्यस्तै टाइपको मान्छे हो। मलाई अहिले हाउडे हाउडे पनि भन्छन्, तर मेरो एउटा बानी के छ भने निरन्तरता। गीता मेरो मार्गदर्शन हो। म सत्य बोल्छु, सत्यभन्दा अर्को कुरो बोल्दिनँ। तपाईँहरूलाई म एउटा कुरा भन्छु, पानी ग्वाल ग्वाली खनाउनुहोस् ढुङ्गामा, ग्यालेनबाट ल्याएर अनि वैकी गई खनाउनुहोस्, केही असर गर्दैन। तर थोपा थोपा चुहाउनुहोस्, निरन्तर चुहाइराख्नुहोस्, ढुङ्गालाई पनि प्वाल पार्छ पानीले। त्यसैलाई निरन्तरता भन्छ। तपाईँहरू त्यो लाइनमा हुनुहुन्छ। तपाईँहरूले कुरो बुझ्नुभयो नि, तपाईँहरूले के बुझ्नु पर्यो भने मैले पढिनँ, म आज पनि पढिरहेको छु। फेरि म 8 क्लास पढ्दा पढ्दै स्कुल छोडेर हिँडेको मान्छे हो। के भन्छ, क्लास जम्प गरेको कि बम्प गरेको भन्छ नि, म त्यस्तो मान्छे हो। कुरा बुझ्यो हो? तर मैले के बुझेको छु भने म आज पनि पढिरहेको छु र मैले भोलि पनि पढ्नुपर्छ। तपाईँहरू त यस्तो उसमा हुनुहुन्छ, अहिले त पढ्नुहुन्छ, तपाईँले दिनै पछि राम्रो पढ्नुपर्छ, एक एक सेकेन्ड सेकेन्डमा राम्रो गर्नुपर्छ। अहिले पढेर पनि राम्रो गर्नु मात्रै भएन, भोलि तपाईँहरूले लागू गर्दाखेरि सेकेन्ड सेकेन्डमा राम्रो गर्नुपर्छ बिरामीहरूलाई। तपाईँहरूले अब धरपाउनु हुँदैन, त्यस्तो विद्यामा लाग्नुभयो तपाईँहरू। ए म आनन्दले बस्छु भन्दा हुँदैन। र यो लाइन भनेको के हो भन्दाखेरि सेवा हो। एकजना विद्वानले भनेको छ, तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। यो हाम्रो अभियान हो। हामी त पात्र मात्रै हौँ। कोही म यो भन्छन्, कोही त्यो भन्छन्, कोही के भन्छन्, म केही पनि होइन, के पनि होइन, म एउटा व्यक्ति हुँ। म यो संस्थाको केही पनि होइन। म यो संस्थाको एक्जिक्युटिभ डाइरेक्टर भएर चिनिन पनि चाहन्न। किन चाहन्न भन्दाखेरि यो मेरो एउटा कर्तव्य हो। मेरो कर्तव्य मैले पुरा गरेँ। अब मैले अर्को ठाउँमा जानुपर्छ, यही ठाउँमा रहिराख्नु हुँदैन। यो ठाउँमा म रहिराखेँ भने यति बाउन्ड्रीभित्रै मात्रै हुन्छ। त्यसले गर्दाखेरि योबाट मैले जम्प गर्नुपर्छ। म अस्ति क्लास जम्प गरेर हिँडेँ नि, 8 क्लास पढ्दा पढ्दै हिँडेँ नि, हिँडेर त मैले यो प्राप्त गरेँ। नहिँडेर त्यहाँ बसेर पढेको पढे गरेको भए म पनि आज डाक्टर साहब जस्तै प्रिन्सिपल हुन्थ्यो होला, कहीँ जागिर खोजेर हिँड्थ्यो होला, होइन है। त्यसले गर्दाखेरि आज मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के हो भने तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूको अगाडि मैले आज के भनिरहेको छु, के भन्न खोज्दैछु भन्दाखेरि निरन्तरता दिनुहोस्, हिम्मत नहार्नुहोस्। जस्तो म तपाईँलाई एउटा कुरा के भन्छु भने दुईटा उदाहरण तपाईँले मैसँग लिनुहोस्। संसार लाग्यो एफिलिएसन रोक्नलाई, तर म एक्लै लडिरहेँ, लडियो, टिम लागेर लडियो, तर एक्लै लडिरहेँ, निरन्तर लडिरहेँ, निरन्तर लडिरहेँ, ल्याएरै छोडेँ। आज मेरो अगाडि तपाईँहरू विद्यार्थीहरू पढ्नु हुँदैछ, तर मलाई त्यो खुसी छैन क्या, किनभने मैले आजभन्दा 11 वर्ष अगाडि यो विद्यार्थी पढाउन पाउनु पर्थ्यो। 11 वर्षमा कति विद्यार्थी निस्किन्थे, कति विद्यार्थीहरूले निःशुल्क पढ्न पाउँथे, होइन? यो संस्था आज युनिभर्सिटीको रूपमा जान सक्थ्यो। मलाई यो मेडिकल कलेजमा मात्रै अड्केर बस्ने होइन, मैले त यो यहाँ छोडिदिएँ। अब म युनिभर्सिटीमा जाँदैछु, जहाँ सेतो एप्रोन लगाएर डक्टरहरू हिँडुन्, पहेँलो बटुक लुगा लगाएर बटुकहरू पढुन्, जहाँ गुरुकुल होस्, जहाँ आयुर्वेदिक चिकित्सालय होस्, एलोपेथिक चिकित्सालय होस्। मेरो सोचाइ त्यो हो। अब हामीले पिएनसीलाई युनिभर्सिटीमा लानुपर्छ, तर लगिन्छ पनि। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने सङ्घर्ष गर्न सिक्नुहोस्। किनभने मलाई क्यान्सर रोग लाग्यो, मैले क्यान्सर रोग लागिसकेपछि उताबाट अपरेसन गरेर आएर क्यान्सर हस्पिटलै बनाएर अहिले अरूको उपचार भइरहेछ। त्यहाँ हेर्नुभयो पूर्वाञ्चल क्यान्सर हस्पिटल। म क्यान्सर लाग्यो भनेर केमो सेमो दिएर सुतेर बसिनँ नि म। कुरा बुझ्नुभयो नि? धेरैजनाले डकुमेन्ट्री बनाए होइन, त्यो गरेँ हिँडेँ। मैले डकुमेन्ट्री बनाइनँ, मैले के बनाएँ, हामीले के बनायौँ भने, मैले के बनाएँ भन्दाखेरि होइन, क्यान्सर हस्पिटलै बनाउनुपर्छ। त्यसले गर्दाखेरि।
तपाईँहरू के बुझ्नुहोस् भने यो यस्तो ठाउँमा बनेको मेडिकल कलेज छ जहाँ तपाईँहरूले पढ्न पाउनु भएको छ। तपाईँहरूले मैले बुझेको कुरो, तपाईँहरू अहिले 50 जनाको सिट पाएको छैन, 50 जनाले टपर गर्नु पर्यो क्या, 50 जना। किनभने तपाईँहरूलाई अहिले अब हामी नयाँ छौँ होला, समस्या होला, केही होस्टेलको समस्या होला, गाडीको समस्या होला, खानेकुराको समस्या होला, के समस्या होला, त्यो कुरालाई पनि बिर्सिनुहोस्। तपाईँहरू त पढ्न आउनुभएको हो नि त। लडाइँ गर्दाखेरि यो त तपाईँहरूको अहिले लडाइँ गर्ने पिरियड हो नि त। कहिले भोकै बस्नुपर्छ होइन, कहिले भिजेर हिँड्नुपर्छ। तर तपाईँहरू कसरी हिँड्नुहोस् भने अब त तपाईँहरू बिएनसीको परिवार हो नि त। यो बिएनसीलाई त्यहाँ पुर्याउनको लागि, त्यो आकाशमा पुर्याउनको लागि सबैभन्दा ठुलो भूमिका मैले त काम, हाम्रो काम त हामीले ल्याइदियौँ, सक्यो। अब तपाईँहरू त प्रोफेसर साहबहरूको, हाम्रो होइन। हामीलाई त आउँदैन, मलाई पढाउन आउँदैन, मलाई बिरामी जाँच्न आउँदैन, मलाई आउँछ पढाउन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि जहिले पनि तपाईँहरूले के सोच्नु होला भने अरू मेडिकल कलेजको जस्तो स्ट्राइक गर्ने, अब आज त पहिलो दिन छ भन्नै पर्यो, झगडा गर्ने हुन्छ नि त, अनि कालोपट्टि लाउने हुन्छ, यहाँ सबै कुरा हुन्छ। त्यो तपाईँहरूले सुरुदेखि नै त्यो सोच्दै नसोच्नु, कुरा बुझ्नुभयो। खालि तपाईँहरू आएको किन थाहा छ, म डक्टर बन्न र म एउटा राम्रो डक्टर बन्छु, देशको सेवा गर्छु। फेरि यहाँ पढिसकेर म विदेश जान्छु, युएसएमएलई पास गरेर अमेरिका जानलाई होइन, यही मुलुकको सेवा गर्छु भनेर चाहिँ नि तपाईँहरूले सोच्नुहोस्। बुझ्नुभयो कि कुरा? त्यही होइन कुरो, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई शुभकामना छ। अब कुरा त धेरै थिए, अब तपाईँहरूलाई के, अब यो दुःख गरेका कुरा, भोकै बसियो, तिर्खै बसियो, यो मेडिकल कलेज ल्याउनलाई म कतिपल्ट कति रोएँ होला, कति तडपेँ होला, पुलिस हिरासतै बसेँ, अब यो सबै कुरा त गरिसकेँ। तपाईँहरू त भाग्यमानी हो। मैले मेरो छोराछोरी मेरो मेडिकल कलेजमा पढाउन पाइनँ, तपाईँहरूले पढ्न पाउनुभयो, घरमै बसेर पढ्न पाउनुभयो। मैले मेरो छोरीलाई आफ्नो एमडीमा नेपालमा नाम निक्लाएर पनि पढ्न पाइएन, बाहिर पठाउनु पर्यो। त्यसले गर्दाखेरि यो सब कुरा पीडा छ मलाई। त्यसले गर्दाखेरि मेरो चाहना के हो भनेदेखि यो मेडिकल कलेज संसारमै उत्कृष्ट मेडिकल कलेज बनोस्। अहिलेसम्म हामीले चाहिँ उत्कृष्ट नाम दिएको छ नि त बिएनसीको, छ कि छैन? छ होइन? अब दिने काम तपाईँहरूको हो, हाम्रो होइन नि फेरि। अब तपाईँहरूले यो हस्पिटलको, यो मेडिकल कलेजको चाहिँ, एहे नमस्कार नमस्कार आइपुग्नु भएछ। यहाँ म यसो सम्झाउँदै थिएँ क्या, वकिल साहब पो आइपुग्नु भएछ है। अस्ति उहाँसँग पनि कुरा भयो। अब पिर नगर्नुहोस्, म मेरो चाहना भनेको राम्रोभन्दा राम्रो बनाउने मैले बनाइसकेँ, हामीले बनाइसक्यौँ। एउटा गर्ल्स होस्टेल र बोयज होस्टेल बनाउनु बाँकी छ, त्यो पनि हामी बनाउँछौँ। स्टाफ अपार्टमेन्ट बनाउन बाँकी छ, त्यो पनि बनाउँछौँ। तपाईँहरूलाई राम्रो बनाउँछौँ। तर यो मेडिकल कलेजलाई आकाशमा पुर्याउने, चन्द्रमामा पुर्याउने, विश्व बजारमा चिनाउने काम चाहिँ अब तपाईँहरूको हुन्छ, तपाईँहरूको हातमा छ। तपाईँहरू राम्रोसँगले चाहिँ नि पढिदिनु भयो, राम्रो रिजल्ट ल्याइदिनु भयो भनेदेखि अनि यो मेडिकल कलेज तपाईँको एक नम्बर बन्छ। एक नम्बर मेडिकल कलेज बन्यो भने एक नम्बर मेडिकल कलेजमा भएको स्टुडेन्ट निस्किँदाखेरि ऊ विश्व बजारमा जहाँ पनि बिक्छ, बिक्छ कि बिक्दैन? हो, त्यसले गर्दाखेरि अब तपाईँहरूको वृद्धि विकासको लागि, जस्तो तपाईँहरूको फर्दर स्टडीको लागि, जस्तो एमडी डिएम गर्नको लागि पनि अब हामीले अहिले पहल सुरु गरेका छ। सायद नेक्स्ट इयरदेखि यो 5 वर्ष 7 वर्ष त नलाग्ला। अब धेरै जान्ने छन् नेता, नेपालका नेता पढ्न दिँदैन होइन। मेरो भनाइ के, मैले त भने त 10 वर्ष अगाडिदेखि गोविन्द केसीको कारणले स्वास्थ्य र शिक्षा ड्यामेज हुन्छ भनेको यो साल 1100 झन्डै 1200 कलेज बन्द भएछ। कलेज बन्द भयो, अब स्टुडेन्ट पाउन छोड्यो होइन, प्लस टूभन्दा माथि पढाइ हुँदैन, धेरै कुराहरू छन्। वकिल साहबहरूले बुझ्नु भएको छ त्यो कुरा, वरिष्ठ वकिल साहबहरू हुनुहुन्छ, अहिले काठमाडौँबाट वकिल साहब आउनु भएको छ, होइन, सबैजनाले बुझेकी छ। यसैको लडाइँ हो मेरो। थोरै चेन्ज चाहिँ आउँदैछ, मान्छेले अहिले बुझ्न थाले होइन। त्यसले गर्दाखेरि भोलि पर्सि हामीले यो उद्घाटन गर्न बाँकी नै छ। अहिले त यो तपाईँहरूलाई welcome मात्रै गरेको, उद्घाटन गर्ने समयमा चाहिँ तपाईँहरूसँग राम्ररी कुरा गरौँला होइन। त्यो भन्दै तपाईँहरू आइदिनु भयो, अब राम्रोसँगले पढिदिनुहोस्। सानो सानो कुरा पनि घरमा बुवा आमालाई चाहिँ नभन्ने क्या, कुरो बुझ्नुभयो? भन्ने होइन नि, सानो सानो कुरा पनि नभन्ने, पुगेन भने यहीँ भन्ने, हामी छौँ नि। तपाईँले बुझ्नुभयो नि, तपाईँहरूले बुझ्नुभयो नि कुरा, नभन्ने। तपाईँहरूको बाबु भनेको पनि आमा भनेको पनि हामी नै हौँ। तपाईँहरूले त्यो सोच्नुहोस्, तपाईँलाई कहिले अप्ठ्यारो पर्दैन, किनभने हाम्रो स्टाफहरू आज युनियन नभएको मेडिकल कलेज यत्रो स्टाफ हुँदाखेरि सबैमा युनियन छ नि, बुझ्नु भएको छ होइन? हाम्रोमा छैन। उहाँहरूको लिडरै दुर्गा प्रसाई हो, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूसँग यो शुभकामना आदान प्रदान गर्ने, यो मैले भनेको थिएँ त भान्जासँग, यहीँ हुनुहुन्छ टङ्क उप्रेती, वरिष्ठ अधिवक्ता भइसक्नुभयो, त्यतिखेर त अधिवक्ता मात्रै हुनुहुन्थ्यो। त्यहीँ होइन हामीले यो गफ गरेको, मेडिकल कलेज बनाउने कुरा गर्दाखेरि ठ्याक मामा हावा कुरा गर्नुहुन्छ भन्ने मान्छे तपाईँ नै होइन। आजभन्दा 14 वर्ष अगाडि कुन होटलको थियो बस पार्कमा, नीलप्रकाश मैनालीको के होटलको थियो? अर्किड, होटल अर्किडमा। म पनि बेलुका चुस्की खाँदै थिएँ, उहाँ पनि खाँदै हुनुहुन्थ्यो। मेडिकल कलेज बनाउँछु भन्दाखेरि उहाँ वकिल साहबले नपत्याएको, तर उहाँले पत्याउनु भयो। हेर्नुहोस् कुरा बुझ्नुभयो, हट मामा भन्नुभयो, तर आज उहाँले नै शुभकामना दिनुभयो, त्यसमा मलाई गौरव छ। दुर्गा प्रसाई भनेको के हो भने मेरो दिमागमा, मेरो छातीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन क्या, सबै पोसिबलै पोसिबल छ। नेगेटिभमा पोजिटिभ खोज्ने हो। कुरो बुझ्नुभयो? तपाईँहरूले मलाई सम्झिनु होला, अप्ठ्यारो पऱ्यो भने मलाई हेरेर पढ्नु होला। तपाईँहरूले पढ्नुपर्छ, नम्बर 1 बन्नुपर्छ। म नपढेको मान्छे नि फेरि, कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि म यो हस्पिटलको केही होइन, फेरि म केही होइन, मलाई यो कुनै पोस्ट केही छैन, म एउटा जोगी हो। कुरो बुझ्यो हो? मेरो अब अहिले मैले सबै कुरा त्यागिसकेँ। तपाईँले अब भोलि पर्सि फङ्सन गर्नुभयो, फेरि बोलाउनु भयो, बोल्नलाई बोलाउनु भयो भने आउँला, बोलौँला है। ल बुवा आमालाई चाहिँ सबैजनाले के भनिदिनु भने हामीले कुरा सुन्यौँ, राम्रो लाग्यो या नराम्रो लाग्यो भनिदिनु होला। उहाँ वकिल साहब त आइपुग्नु भयो। तपाईँको बच्चा कुन हो? ए तिमी हो? ए कुरो ठिक छ कि बेठिक छ होइन? ल त्यो भन्दै तपाईँहरूको पनि बच्चा छ होइन? ए माया त हुन्छ नि बच्चाको होइन? कति हुन्छ हुन्छ नि। मेरो छोरीलाई पठाउने बेलामा उहाँ दिदी र मेरो श्रीमती उहाँ भुइँमा सुतिसकेछ। मैले मेरो छोरी पढ्न गएको 2 वर्षसम्म मैले फोनमा गफ गर्न सकिनँ, देख्ने बित्तिकै रोइहाल्ने। अनि मलाई त्यो तपाईँको पीडा हुन्छ, त्यो बाउको मुख हेर्ने दिन फोन गर्छिन् है, फोन गरेको बेला मलाई कस्तो हुन्छ भने त्यो गाउँभरि आँसु आइरहेको हुन्छ है, टलाइराखेको हुन्छ होइन, मलाई पनि नराम्रो लाग्छ, पीडा हुन्छ होइन। कति माया हुँदो रहेछ छोराको। देखो भाइ यस्तो गरेर आउनु भएको छ, भोलि पर्सि फेरि बाउलाई चाहिँ उहाँ लगेर पशुपतिमा लगेर राख्ने होइन नि। यो त सबै अहिले यो छ नि त, कति दुःख गरेर हुर्काएको हुन्छ बुवा आमाले छोराछोरी। अब यो भने बेलामा यदि भनिहाल्नु पऱ्यो है, आमा पनि हुनुहुन्छ होइन, आमा भनेको चिज कस्तो हो, बाउ भनेको चिज कस्तो हो र गुरु भनेको यहीँ हुनुहुँदो रहेछ, गुरुको पनि भनिहाल्नु पऱ्यो भन्नु होइन दिदी। आमा भनेको चिज के हो भन्दाखेरि उसले 10 धारा दुध पनि खुवाएको हुन्छ, 10 महिना गर्भमा पनि बोकेको हुन्छ, गर्भमा कति लात सहेको हुन्छ कि आमाले, कति पीडा खपेको हुन्छ।
एउटा कविले कविता लेख्छ तर तल उसले आफ्नो नाम लेख्छ, एउटा आर्टिस्टले आफ्नो आर्ट बनाउँछ तल नाम लेख्छ, एउटा गीतकारले गीत गाउँदा पनि आफ्नो नाम लेख्छ। तर एउटा आमाले उमेर पुगेको छोरो या छोरी बनाएर नि आफ्नो नाम दिँदैन, बाउको नाम दिन्छ क्या नागरिकतामा। कति महान छ आमा भनेको त्यो हो। र जतिखेर मान्छे लड्छ नि त्यतिखेर आमा भन्छ नि, किनभने यो आमाको शरीरको मासुसँग सामिप्यता हुन्छ कि मान्छे, त्यसले गर्दा आमा भन्छ। बाउ भनेको के हो थाहा छ? फेरि जिन्दगीमा आफू हारेर पनि छोरालाई जिताउने हो बाउ र गुरु भनेको। जहिले पनि छोरो अघि बढेको हेर्न चाहन्छ बाउले, बाउ भनेको त्यो। जहिले हन्डर खाएर पनि कति हन्डर खान्छ है, मैले देखेको छु बाउहरू छोरो जेलमा पर्दाखेरि रोएको है, हार्ट एट्याक होला जस्तो गरेर आँसु झारेको देख्छु। गुरु भनेको कस्तो हुन्छ थाहा छ? फेरि गुरु भनेको त त्यो खोलाको किनारमा बस्नेलाई के भन्छ? माझी। डुङ्गा तराइराख्ने हो, फेरि बेलुका किनारमा आएर बस्ने हो। ऊ कहाँ पुग्छ पुग्छ, उसले पढाएको विद्यार्थीहरू डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, साइन्टिस्ट हुन्छ, नासाको वैज्ञानिक हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ। तर गुरु चाहिँ के हुन्छ थाहा छ? तपाईँहरूले बुझ्नु होला, अबको 15 वर्ष पछाडि तपाईँहरू डिएम एमसिएच भएर फर्केर आउँदाखेरि उहाँ यहीँ पढाइराखेको हुन्छ। फेरि उहाँ भनेको माझी हो क्या, डुङ्गा चलाउने, तपाईँहरूलाई पार गराइराख्ने कुरा बुझ्नुभयो। गुरु तिनवटा कुरा, आमा, बुवा र गुरु। यो तिनवटा कुरा चाहिँ के हो भन्दाखेरि जहिले पनि शिरमा राखेर हिँड्ने कुरा हो। मेरो बुवा हुनुहुन्थ्यो मेरो साथी जस्तो क्या, त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के छ भने यति दुःख गरेर पढाएको छ तपाईँहरूलाई, पढाउन सहयोग गरेको छ, तपाईँहरूले कहिले पनि जहिले पनि सम्झिँदा बुवा आमा सम्झिनुहोस्, जहिले पनि सम्झिँदा सुरुवात गर्दा बुवा आमा र गुरु, अरू पर्दैन। तपाईँ हामी त के हो र, केही पनि होइन, मैले भने नि कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब यस्तै कुरा पो गरियो ल, यो भन्दै तपाईँहरूसँग बिदा लिँदैछु। र यो धाइजोङवासीलाई चाहिँ म के भन्न चाहन्छु भने, फेरि म भन्दैछु नि, यहाँ तपाईँहरूको सहयोग भयो भने यहाँ युनिभर्सिटी बन्छ, यहाँ सहयोग भएन भने युनिभर्सिटी अर्को ठाउँमा जान्छ। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् है, किनभने यो सङ्घर्ष गर्दाखेरि नि मैले झापाबाट कहिले पनि सहयोग पाइनँ, एक्लै लडेको छु, होइन देवकोटा भन्दा हो होइन? तपाईँहरू आज धन्यवादको त भागीदार हुनुभयो होइन? तपाईँहरूको अब यहाँका जग्गाका भाउ बढ्छन्, यो ठाउँको राम्रो हुन्छ, हाम्रो त जग्गा पनि छैन, भाउ पनि बढ्दैन। तर यो ठाउँ यस्तो बनोस्, यो ठाउँ यस्तो पवित्र ठाउँ बनाऊ। अब हामीले युनिभर्सिटी गुरुकुल बटुकहरू पढाउने, मेरो त प्लान के हो भने 10,000 गाई पाल्ने, गौशाला बनाउने। त्यसले गर्दाखेरि त्यो गर्नलाई अब चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गर्दै है, त्यो ठाउँमा पुर्याउनको लागि है तपाईँहरू चम्किलो तारा बनिदिनुहोस् भन्दै मैले बिदा लिएँ। र यो समय उपलब्ध गराएकोमा बिएनसी परिवारलाई धन्यवाद दिन्छु, खास गरेर डाक्टर उमेशलाई। उहाँलाई त फेरि सुरुमा 11 वर्ष अगाडि आउँदा एयरपोर्टबाटै फर्की भनेर भने यहाँका मान्छेले, दुर्गा प्रसाई फटा छ हुँदैन भनेर। तर म बोल्दै नबोल्दै म बोलेको बोले गर्ने, हेर्नुहोस् त कम्बिनेसन कस्तो मिलेको छ। छ नि त डाक्टर निराजन पराजुली छ नि त, होइन डाक्टर? उहाँ जस्तो डाक्टरहरू तपाईँहरूले पाउनु भएको छ। छिनेको हात छिनेको खुट्टा जोड्ने अर्थोपेडिक सर्जरीमा अब त्यहाँभन्दा ठुलो के हुन्छ? छिनेको हात बोरामा ल्याएको हात जोड्ने डाक्टर त्यहाँ हुनुहुन्छ। अब तपाईँलाई अर्को कुरा भन्छु म फेरि, मैले अस्ति बुवा आमासँग पनि भनेको छु, तपाईँहरू शनिबार हुन्छ त्यो हुन्छ यताउता कुद्ने होइन, बियर पानी सिगरेट खाने होइन, तपाईँहरूले सिक्न आएको हो नि त। छुट्टी हुन्छ नि हस्पिटलभित्र पसिहाल्ने, मिसिन हेर्ने, बिरामीसँग डे टु डे तपाईँहरू गर्ने, छिट्टो सिकिन्छ, बुझिन्छ। कुरो बुझ्नुभयो नि है? ल त्यो भन्दै मैले फेरि अर्को कुरो भनेको छु नि, अस्ति पनि भनेको छु नि, जस्तो कहिले कहिले ठुलो एक्सिडेन्ट हुन्छ नि, त्यतिखेर चाहियो भने तपाईँहरूलाई बोलाउँछन् नि, तपाईँहरू आउनुपर्छ नि। फेरि बुवा आमालाई फोन गरेर हामीलाई त बोलाएन है बाबा भन्न पाइँदैन नि। तपाईँहरू सिक्न आएको हो नि त, हो कि होइन भन्नुहोस् त? पास भयो होइन? कुरा बुझ्यो कि के हो त? भयो भने त आउनु पर्यो नि त। तपाईँहरू अब नेक्स्ट इयरदेखि त गाउँमा उसमा जानुपर्छ, कम्युनिटीमा जानुपर्छ, सेवा गर्नुपर्छ। र अर्को कुरा छ नि फेरि तपाईँहरूलाई मैले यहाँ भन्ने बेलामा यहाँ अब आज फर्स्ट दिन परेर भने डाक्टर चाहिँ कस्तो बन्नु पर्यो भने नि, यहाँ त फेरि भनौँ कि नभनौँ होइन भनौँ, खेकारको पनि कमिसन खाने, दिशाको पनि कमिसन खाने, रगतको पनि कमिसन खाने, पिसाबको पनि कमिसन खाने, त्यस्तो डक्टर नबन्नुहोस्। डक्टर बन्नुहोस्, सेवक डक्टर बन्नुहोस्। बुझ्नुभयो? मैले देखेको छु त, त्यहाँ कन्का हस्पिटलमा हार्ट एट्याक भएको हुन्छ, हाम्रोमा त्यहाँ च्याप्प पठाइदेऊ न भन्यो भने 10,000 आयो भने पठाइदिन्छु, होइन भने विराटनगर भन्छ, जाँदा जाँदा जङ्गलमा मर्छ। त्यस्तो डक्टर नबन्नुहोस्। त्यस्तो डक्टर मुलुकले खोजेको होइन, डक्टर खोजेको हो फेरि, तर राम्रो डक्टर खोजेको हो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
आदरणीय दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ बीएमसी कलेजमा फोटो स्टेसन हुँदैछ, देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाई विद्यार्थीसँग कुराकानी गर्दै विदाई माग्दै यति बेला घर फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
अब तपाईँहरूसँग अब यस्तै छ। ए मेरो नातिनी रहेछ नि, जाऊ अरे त्यो एप्रोन लगाएर यो फोटो खिच्नु। ल फेरि भेटौँ। ल ल एउटा फोटो खिचिदिउँ अरे, खोइ त ल खिचिदिउँ अरे फोटो एउटा।
यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द, बीएमसी कलेजका स्टुडेन्ट लगायत दुर्गा प्रसाई सहित यहाँ फोटो स्टेसन भइरहेछ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
ल आऊ बुहारी यहाँ आऊ, हेलो बुहारी यहाँ आऊ त। मेरो अब यही त हो नि। ल यहाँ बस बुहारी, यहाँ लु बस। होइन तपाईँ पनि आउनु न हौ। हेलो आउनु न, यता खिच्दै गर्छन्, थपिँदै गर्ने हो क्या।
देख्न सक्नुहुन्छ यतिखेर फोटो स्टेसन गर्दै हुनुहुन्छ।
आउनु न भनेको, यो त आज ओपनिङको दिन पो त, यो त यस्तो सम्झना हुन्छ नि। होइन होइन म यहाँ छु त।
सफलता प्राप्त गर्नुभएको यति लामो लडाइँ गरेर उनीहरूले शिक्षा।
भयो।